के छ हौ साथीहरू, हजुरहरूको घर कतिको सम्झिनु भयो मलाई, पिर्दी पिर्दी पनि भयो होला। गाइसहरू मेरो ज्याकेट चेन्ज भयो त आज। दामी देखेको हजुर, ब्ल्याकमा व्हाइट। मान्छेहरूलाई गुलियोको क्रेभिङ हुन्छ, मलाई पिरोको क्रेभिङ हुन्छ। हप्ता 10 दिनमा एकचोटि खानु, मैले जसरी दिनदिनै नखानु। यो बाँकीको सब मैले एक्लैले खानेवाला छु। मिठो है, रेकमेन्डेड।
It's me, Muskan Vlog.
Welcome. अब सबै भन्दै मुस्कान गुरुङ भ्लग पनि भन। पागल हो म। हाई गाइज, नमस्ते, welcome or welcome back to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हेलो, नमस्ते, प्लिज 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 प्लिज। अहिले म यहाँ आज कति दिनपछि किन भिडियो बनाउँछु भनेर उक्सेको थिएँ कि यताबाट घरि गाडी कराउँछ, यताबाट हाम्रो पप्पी कराउँछ, यताबाट बच्चाहरू हुन्छ, के के हुन्छ के के हुन्छ, but please bear with me. अनि again welcome back to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ नमस्ते, मेरो नाम चाहिँ Muskan Gurung. Thank you for joining in. So मेरो आजको भिडियोमा चाहिँ not for 24 hours, मलाई चाहिँ एक्चुअली धेरैजना चाहिँ 24 आवर्स च्यालेन्जहरू गर्नु न भनेर रेकमेन्ड गर्नुभएको थियो, बट म चाहिँ आज 24 आवर्सको लागि चाहिँ होइन, फर अ होल डे। अब 9:45 भइरहेको छ। सो मेरो दिन बिहानैबाट सुरु त भइसकेको, तर हुन्छ नि मलाई एकदम प्लानिङ गरेको भिडियोहरूको त्यो एक्जिक्युसन गर्न एकदम टाइम लाग्छ क्या। So I am here with a bunch of ramen with me. म बिहान बिहान 7 बजे गएर ग्रोसरी सपिङ गरेर आइसकेको छु। सो हजुरहरूले थाहा त पाइसक्नुभयो, म आजको भिडियोमा चाहिँ होल डे रामेन खानेवाला छु अनि हजुरहरूलाई पनि एकदम लल्चाउनेवाला छु। त्यही भएर यदि हजुरहरू भोको पेट बसेर मेरो भिडियो हेर्नुहुन्छ भने प्लिज don't do that, किनभने हजुरहरूलाई पनि भोक लागेर पेट दुख्छ अनि मेरो पनि पेट दुख्छ। मैले सकेसम्म ट्राई गरेको थिएँ कि मैले अलि डिफ्रेन्ट काइन्डको रामेन लिएर आऊँ भनेर, तर नेपालमा त्यति धेरै भेराइटिज छैन। हल्का डिफ्रेन्ट स्टाइलले बनाएर खाने ट्राई गर्छु अनि साथसाथै म ट्राई गरेर हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो भनेर म हजुरहरूलाई सेयर पनि गर्छु है त। So starting off with obviously my favourite ramen, जो कि हो पिङ्क कार्बोनारा। यो चाहिँ मेरो एकदमै फेभरेट हो अनि यो चाहिँ मलाई यहाँ होल भएको रामेनहरूमध्ये अलिकति लाइट लाग्छ। I mean spice tolerance पनि यसको भेरिएबल नै छ नि त, अनि त्यही भएको भएर चाहिँ I start off with this, किनभने अर्ली मर्निङै छ, 10सम्म त मान्छेहरूले ब्रेकफास्ट चाहिँ त गरिरहेको हुन्छ नि होइन। सो अहिले युजली भात खाने टाइम हो हामी नेपालीहरूको चाहिँ, तर मैले चाहिँ अब अहिले म आज घरमा चाहिँ एक्लै छु बाहिर भए, मेरो मम्मी ब्लड डोनेसन गर्न जानुभएको छ।
Dharavi is one of the world's most heavily populated communities that plunges into utter darkness every day. But we are here to change that. We brought solar lamps to over 1,000 people across Dharavi, making a promise of a better life and better tomorrow for these people.
So के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि नयाँ जोइन हुनुहुन्छ भने प्लिज मेरो भिडियो लास्टसम्म हेर्नु होला, मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरेर जानुहोला। अनि पुरानो भ्युवर चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ के छ हौ साथीहरू, हजुरहरूको घर कतिको सम्झिनु भयो मलाई, पिर्दी पिर्दी पनि भयो होला, यसले त भिडियो हाल्दैन, यसको भिडियो हेर्दिनँ म आजकल जस्तो पनि भयो होला। तर होइन, एकदम माया गर्ने गरेर हेर्नेहरू जस्तो बोरिङ भिडियो हाले नै हेर्नुहुन्छ, के बोल्न नजाने जस्तो भएको छ। मैले चाहिँ दुईवटा नयाँ देखेको थिएँ, जो कि हो यो एउटा अनि यो एउटा। अब मेबी हजुरहरूले पहिल्यै देखिसक्नु भएको थियो होला। यो चाहिँ हल्का नयाँ रहेछ, मैले यो फर्स्ट टाइमै देखेको थिएँ र मैले यसलाई उठाइहालेँ फर्स्टमै। अनि यो चाहिँ नेपालीवाला रहेछ अरे कि, मलाई थाहा थिएन यो नेपालीवाला हो भनेर चाहिँ। So I have got this with me, 1 2, अनि this obviously and this black bean अनि सिन रामेन अफकोर्स। यो चाहिँ मैले कसरी बनाएर खाने भने मेरो दिमागमा एकदम सेट छ, तर म यसको रेसिपी राम्रोसँग किमारासँग सोधेर हजुरहरूलाई बनाएर देखाउँछु। एन्ड मेरो मम्मीको मोस्ट फेभरेट 2X spicy, किनभने I don't know, मेरो मम्मी चाहिँ एकदमै स्पाइसी लभर हो अनि मम्मीलाई चाहिँ यो मध्ये कुनैले पनि छुँदैन के, अनि सी वान्ट्स this. त्यही भएको भएर चाहिँ मैले चाहिँ मम्मीको लागि भनेर चाहिँ 2X ल्याइदिएको छु। अनि यो बाँकीको सब मैले एक्लैले खानेवाला चाहिँ आजको दिनभरिमा रातिसम्म। So I hope you guys are excited as I am. Fumble खान्छु धेरै म। ल ओके, यसलाई वेस्ट जान त दिनु हुँदैन, त्यही भएर हामी तातो तातो भाँडालाई गएर चाट्छौँ।
हजुरहरूले यस्तो गर्नुहुन्छ कि हुन्न? Because किन फाल्ने होइन? कसले चाट्छ? मैले चाट्छु। को आयो? I was guessing mummy अलि ढिलो आउनुहुन्छ होला भनेर, तर मम्मी आइहाल्नु भयो। अनि मेरो खाजा पनि बनिसक्यो। This is my first ramen of the day. कति धेरै भयो जस्तो लागेको कि त्यो दुधले गरेर यसको टेक्स्चर बढ्यो नि त। पुन्टो! अलिक टेस्ट डिफ्रेन्ट पाए जस्तो लागेन?
दुध हालेको
कसरी थाहा पाएँ त फेरि?
त्यही भएर के अरे गेस गरेको।
अलिकति बाक्लो बाक्लो भएछ नि त। क्रिमी टेक्स्चर। फर्स्ट
पिरोमा नि गुलियो हाल्छ त अझ दुध।
त्यही त हो यसको फ्लेभर लिएर आउनलाई। कति बिहानको लागि it's good. मतलब त्यस्तो पिरो पनि छैन, अनि प्लस दुध मिसाएको भएर झन् पिरोलाई त झन् कट अफै हानिदिएको छ क्या। तर पिरै छैन नि भन्दिनँ, ठिक्कको छ, मजा आइरहेछ खान। बास्ना नि दुधैकै आउँदो रहेछ। हजुरहरूलाई थाहा छ भने यो बोटको चाहिँ मलाई सुप्रियाले किनिदिएको भाटभटेनीबाट। अनि मैले भात पनि यहीमा खान्छु, खाजा पनि यहीमा खान्छु, जे कुरा नि यहीमा खान्छु। 2x बनाइदिनु हजुरलाई
ससुरले नि खुन दिएर आउँदाखेरि आरुको बोटमाबाट के अरे आरु टिपेर आएको कि त्यहाँ बोटबाट खुन दिएर आउँदाखेरि यो खायो भने खुन बढ्छ अरे क्या।
छ। ए बोटबाटै हो? किरा सिरा हेरेर खानुपर्छ त्यसलाई अलि।
पर्छ नि त हौ। हामी त पहिला पहिला यसरी टाउकोमा पुछेर खान्थ्यौँ कि यसको झुस लाग्छ भनेर।
अचेले अनि धुलाउनु पर्दैन।
हुँदैन
अब चाहिँ म मम्मीको लागि यो बनाइदिन लागेको with this of course.
दुइटा बनाइदिने हुन्छ। क्या गर्मी छ कि बाहिर, आमा पसिना पसिना आएर मरे म त। कति मिठो छ यो आरु।
Hi guys, so अहिले चाहिँ म यहाँ आयसा दाई सुप्रियाको घरमा छु। अनि के भन्छ अरे, अनि दिन पुरा ढल्किसक्यो अहिले, अब साँझ हुन लागिसकेको, 6 बज्न लागेको छ, 6 बज्न 9 मिनट बाँकी छ। अनि म यहाँ आएको छु, मलाई घरमा एक्लै बसेर रामेन खान झ्याउलाई, त्यही भएर म कम्पनी लिन आएको छु मेरो दुईवटा साथीभाइहरूलाई, साथीभाइ रे, साथी र दाजुहरूलाई।
साथीभाइ
मैले यहाँ दुईवटा रामेन बोकेर आएको छु, दुईवटा डिफ्रेन्ट रामेन हो क्या यो,
रामेन हो, चाउचाउ होइन। होइन भने रामेनै गरेको हो कि अब चाउचाउ के गर्नु मिल्छ कि मिल्दैन?
रामेनै गरेको मैले त्यो चाउचाउ नि खाएन भाइ, तर you can try. यो मैले बिहान हजुरहरूलाई देखाएको थिएँ, यो चाहिँ नेपाली रामेन अरे। अब will try this. अनि यो चाहिँ मैले ट्राई नै गरेको। दाइ यता आउनु न।
होइन, अलिक ठुलो पानी देखाउनु।
अनि यो वाला पनि, यो पनि मैले अहिलेसम्म ट्राई गरेको छैन, म आज यो ट्राई गर्छु। दाइको फेभरेट हो नि,
अहिले रिसेन्ट फेभरेट
दाइको recent favourite. Okay, will try. अब यो तिनवटा पकाएर अनि त्यहाँपछि हजुरलाई भोक लागिरहेको छ होला है। Please grab something to eat for yourself. यो खानुपर्छ कि छैन?
के हुन्छ यहाँ?
खानुपर्छ?
छैन।
अघि मैले यो फर्स्ट टाइम देखेको क्या आज, त्यही भएर
ला ससु छैन। कहिले काहीँ अब सिम्पल खानुपर्छ, कति फ्यान्सी गरेर खानु।
कति फ्यान्सी
तिमीले कलर उस गरेको हो, अँध्यारो गरेको फोन
त्यही त फोनको ब्राइटनेस लो गरेको।
यहाँ भन माग्यो।
दामी देखेको हजुर, ब्ल्याकमा व्हाइट।
ए म त मेरो ट्याटो भनेको आज।
राइट
नेपाली रामेन
गाइजहरू, मेरो ज्याकेट चेन्ज भयो त आज।
बुझ्यो?
Will go with this one. यसको चाहिँ हो एकदम अनहेल्दी ह्याबिट हो है यो रामेन खाने चाहिँ, जो कि मेरो छ।
मलाई कस्तो फिल हुन्छ नि आजकल के लाइक यसो चाउचाउ रामेनहरू खायो भने कस्तो ज्यान गले जस्तो हुन्छ नि, हड्डीहरू गले जस्तो फिल हुन्छ कि। अनि त्यो भएर I try to avoid, but
त्यस्तो दिनदिनै नि होइन, तर एकदम फ्रिक्वेन्टली खाइरहेको छु क्या पिरो चाउचाउहरू चाहिँ, which is very bad for your intestine.
म त कति लाइक कति ग्यापमा खान्छु मैले त, एस्टरले हो खाइराख्ने।
मान्छेहरूलाई गुलियोको क्रेभिङ हुन्छ, मलाई पिरोको क्रेभिङ हुन्छ।
मलाई चाहिँ फलफुलको क्रेभिङ हुन्छ।
ल ओके गाइस, फाइनली हाम्रो यहाँ सेटअप भइसकेको छ। अब यो कुन कुन रामेन हो बरु? यो चाहिँ योवाला हो, अनि यो र यो कुन हो?
यो ब्ल्याक, यो ड्रागन स्योर।
कुन ड्रागन यो?
यो भयो।
ल ओके, मैले यो कुनै पनि खाएको छैन अहिलेसम्म। दाइले चाहिँ यो मात्रै खानुपर्छ नि।
तिमीले यो पनि खाएन?
छैन।
यो मैले चिज हालेको देखाउनु न,
ए अँ, देखाइसकेँ, यहाँ देखाइदिनु त। यहाँ छ चिज, यसले सुप्रियाले टपिङ गरिदिएको थियो। यो उ त्यो भइसक्यो होला। ल खाम है,
खोलिहाल्नु। होइन, एकछिन पहिला चिज नघोलिकन खानु पहिला, लाइक ओरिजिनल टेस्ट कस्तो हुन्छ।
यत्तिकै म त यत्तिकै खाएँ। पहिला म यो खाएँ है, यो ड्रागनवाला।
मलाई त खल्लो लाउँछ त्यो, नुन चाहिन्छ मलाई।
ड्रागनमा हो र?
मैले नुन अमिलो खान्छु नि।
ए त्यही भएर निम्बुले हान्नुभएको। नेपाली चाउचाउ, नेपाली त्यो वाइवाईकै टेस्ट आउँदो रहेछ योमा चाहिँ।
ल म चाहिँ चिज ट्राई गर्छु, त्यो त खाइसकेको।
के के नै टिकटक रेसिपीहरू ट्राई गर्छु भन्थेँ। Big bite.
अब कोरिया लेखेको छ नि त, अनि नेपालमा बनेकोहरू त त्यो यही कालो बुढोको होइन त, बुलडोग सुकुटी
त्यो चकचक नगर्नु भनेको यो चाहिँ कस्तो
एसएमआर हो नि। ल यो चाहिँ बिना चिज पहिला।
मैले पनि ट्राई गरेँ, के डिफ्रेन्स रहेछ है? पानीले मुख पखाल्नु पऱ्यो। तैँले खान।
मिठै छ, अलरेडी चिज फ्लेभर छ त।
विदाउट चिज खुवाउनु पहिला खानु, चिज नघोल्नु कि पहिला।
ल बेहेनजी बिना चिज खानु होला पहिला, अलरेडी चिज छ होला।
यसको टेस्ट अर्कै छ। ओहो ओहो,
हे यसरी गाली गर्छु मैले यसरी कति बोलेको छु त मलाई।
यो विदाउट चिज हो नि, त्यही पनि त्यो फ्लेभर आउँदो रहेछ।
त्यो चिज आएको छ है।
मिठो, मलाई सबभन्दा मिठो त्यही लाग्यो है।
यो है, यो पिरो हो,
अँ
बिचरा
यो चाहिँ ब्ल्याक बुलडग
गाइज, मेरो रामेन
अलि अर्कै छ नि है त्यो कालोभन्दा।
पिरो।
अलिकति ट्राई गर्छु।
सुकुटी अलि उस है, नुन धेरै हाल्नु। ड्रागन, why dragon Godzilla.
यो अलिक डिफ्रेन्ट टेस्ट रहेछ यसको, त्यो जुन नर्मल भन्दा क्या। मलाई चाहिँ डिफ्रेन्ट लाग्यो, हजुरलाई पनि डिफ्रेन्ट लाग्यो नि? यहीँ बसेर लेमन च्यालेन्ज हान्ने हो कि?
अन्डा तिमीलाई एउटा मलाई एउटा हो।
अब मिक्स गरिदिउँ है।
ल बोन एपेटिट।
तल कस्तो लाग्यो? मिठो है, रेकमेन्डेड। यदि हजुरलाई चिज टाइपको मनपर्छ भने चाहिँ
खै त्यो कालो हाल्नु त कस्तो रहेछ?
यो दिनु त। कस्तो लाग्यो? अँ, अलि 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 अर्कै खालको पिरो छ क्या यो। That's it guys.
हजुर भयो।
I'll continue. अहिले I'm back home. म एसए दाईसँग खाजा खाएर thank you so much दाई फर the company भनेर आइसकेको छु घरमा अहिले चाहिँ। सो मैले चाहिँ लास्ट म यस्तो टन्न भइसक्यो भन्ने भने यस्तो टन्न भइसक्यो। अनि मैले यति धेरै खाँदैन क्या। मैले बिहान भात खाएपछि युजली खाजा पनि स्किपै गरिदिन्छु अनि राति डिनर पनि खाँदैन। I know very unhealthy cycle छ मेरो खानाको चाहिँ। अब हामीसँग दुईवटा रामेन बाँकी छ, एउटा ब्ल्याक बिन एउटा सिन रामेन। अनि मैले चाहिँ डिनरको लागि चाहिँ सिन रामेन नै गर्छु भन्ने सोचेको थिएँ क्या। That's why Shin ramen. अनि सिन चाहिँ मलाई किमारालाई चाहिँ एकदम मिठो त्यो गार्लिक रामेन बनाउँछ क्या। अनि उसँग चाहिँ रेसिपी सोधेर चाहिँ I'm gonna make that today. एकदम झ्याप्पै कल गरिदिनु पऱ्यो किमारालाई एकदम तर्साउनलाई।
Hi Muskan.
hello अभि कता हो तिमी?
म ढलान माथि भर्खर लाइट भएको छ।
तिम्रो मात्रै राम्रोसँग हामी युजुअल बोल्ने तरिकाले बोल्नुपर्छ। हाई किमारा।
हाई मुस्कान। किन?
होइन, मैले यहाँ अहिले रामेन पकाउनु लागेको थिएँ कि, अनि त्यहाँ I want your garlic ramen recipe दिएर कल गरेको।
ए हजुर। Oh, sure.
यस, अनि प्लिज भ्लगमा हाई भनिदिनु।
Oh, hi vlog. ए पर्खी मेरो लाइट उता।
पर्खी Hi vlog, Hi Muskan,
Hi Muskan vlog. Muskan, Muskan's vlog. It's me, Muskan's vlog.
welcome. अब सबै भन्दै अब मुस्कान गुरुङ भ्लग पनि भन। गाइज, मैले हजुरहरूलाई भने नि किमारा अभिषेक भन्न आएको कि किमाराको ramen recipe is love, garlic ramen. मलाई यति थाहा योमा ला तिमीले त के के सोया ससहरू नि हाल्छ क्या है। I don't have that.
गार्लिकको माथि छ यहाँबाट and then mix.
भयो अनि that's it. कति सजिलो कि that's it. अहिले यहाँ बनाएर पार त दिन्छ। ल okay Kimara, thank you so much for the recipe.
Okay, bye bye.
ल By.
राम्रोसँग पकाएर खाऊ।
हस्, okay, ल By.
Bye bye, take care.
पागल हो म, अनि कस्तो के कुरा प्रिपेयरै नगरिकन के बनाउँछु भन्ने सोचेको होला है मैले। I mean ignore. घरमा जे जे छ एकदम अर्ग्यानिक तरिकाले हाम्रो घरमा जे जे अभाइलेबल छ त्यही कुराहरूले मात्रै बनाउँछौँ अब हामी। Let's start. चारवटा लसुनको डल्लो। Guys, so sweet of Kimara, मलाई पुरै रेसिपी लेखेर पठाइदियो। Noodles on top, mix garlic on top of noodles, join hot oil and mix mix mix, result yum yum. So sweet of you. हजुरलाई पनि चाहियो केही त छैन है। हजुरहरूलाई रेसिपी चाहिएको छ भने you can just screenshot it. Okay, अब म बनाउँछु। मैले गार्लिक चप गरिसकेँ। अब bowl, soup and then grated sugar अनि sauce. Okay, got it. Half. अब म्युजिक स्टप। अब मैले यहाँ के गरिसकेँ, किमाराले मलाई के के भनेको छ, get a bowl, I did. अनि हाफ स्पुन सुप बेस जो कि मैले हालिसकेको छु। अब ग्रेटेड सुगर पनि हाफ स्पुन भनेको छ। सो यो पनि अब हाफ स्पुन। ओके, यो पनि in half spoon soya sauce in. हजुरहरूको घरमा तेल केमा छ? हाम्रो त स्प्राइटको बोतलमा छ। एकदम लिमिटेड र किमाराले धेरै ओइली नगर भनेर भनेको थियो फेरि, किनभने यसको टपमा पनि फेरि ओइल आउँछ नि त। So just a little bit oil, just a little bit के भने धेरै नै गयो जस्तो छ यति। ल okay, mix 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 mix. Hope you enjoy your dinner Muskan भनेको छ किमाराले। I hope I do. चाउचाउलाई पानी झानेर राखेको छु। चाउचाउ इन, चाउचाउ इन। अनि त्यहाँपछि अब यसको माथि चाहिँ फेरि चप्ड गार्लिक यहाँ छ, चप्ड गार्लिक टप्प राखिदेऊ भनेको छ। ओके गाइस, तेल चाहिँ डेन्जरै तातिसकेको छ यहाँ अब। सो let me झानिङ my chow chow. अब मजा आएन video. Smells good, smells good, smells good. Obviously गार्लिकले फेरि जे कुरामा नि कस्तो फ्लेभर एड गराउँछ नि त। देख्न पनि त्यस्तो नि देखेको छैन नि त। किमारालाई पठाउँछु। खाँदाखेरि मिठो भएको छ भने that's a pass for me. मिठो त भएको छ। दिनैभरि पेटमा रामेन नै रामेन छ हे भगवान्। मैले हजुरहरूलाई देखाएँ नि के के हाल्ने हो भनेर, हजुरहरूले पनि ट्राई गर्नुभयो। तर हजुरहरू कति धेरैजनालाई त आउँछ पनि होला यो कसरी बनाउने हो भनेर। अथवा मुस्कान, यदि अहिलेसम्म जान्नुभएको थिएन नि यो रेसिपीको बारेमा थाहा थिएन भने चाहिँ प्लिज ट्राई वान्स। सिन रामेन लिनु अनि अघिको मैले देखाएको मेसेजलाई स्क्रिनसट लिनु कि मलाई अहिलेसम्म मेरो मेसेज हेरेको छैन, माइट बी बिजी। सो मम्मीले टेस्ट गर्न जान्छु अब। मम्मी गुरुङ सुतिसक्नु भएको रहेछ, त्यही पनि अलिकति ट्राई गर्नु, धेरै होइन। बाई बाई मम्मीले मैले राति हामीले भात खाँदैन क्या, हाम्रो डिनर युजली स्किपै हुन्छ। हाम्रो घरमा कि पाहुना आउनु पऱ्यो कि त कोही थर्ड पर्सन आउनु पऱ्यो खाना पाक्नको लागि, नत्र त आमा छोरीले भात खाने त त्यस्तै हो।
किम्ची हालिदिनु नि त।
ए अँ त नि है, बट यतिकै ट्राई गर्नु न। किमाराको रेसिपी हो यो चाहिँ। मिठो लाग्यो कि लागेन?
रामेन चाहिँ मिठो भइहाल्छ।
त्यसको अर्को तरिकाले बनाएर मिठो कस्तो होला। त्यहाँ लसुनको बास्ना आउँछ छैन हजुरलाई? टेस्ट अच्छा। हामीसँग चाहिँ छ यहाँ बिन्दुले दिदीको किम्ची। मलाई बिन्दुले दिदी किम्ची पठाइदिनु भएको थियो, तिनवटा डिफ्रेन्टवाला। काँक्रो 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 नै हो त्यो। काँक्रो वान is my एकदमै मोस्ट फेभरेट वान। अनि अन्डा पनि छैन घरमा। ससेज त थियो नि, कस्तो पागल नि होला है, ससेज त थियो त। कस्तो लाग्यो किम्ची? बेडमा बसेर खाने ब्याड हेबिट, तर यो चाहिँ क्याप्सिकमवाला है। Pass pass. So that's it guys. I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share and subscribe to my channel. मेरो होल डे भरिमा मेरो भुँडीमा आज रामेन बाहेक केही पनि छैन। But I hope you guys enjoyed. यो देखेर अब एकदम हजुरलाई नै रामेनको क्रेभिङ भएको छ भने खानु, तर धेरै नखानु प्लिज। मैले फ्रिक्वेन्टली भनिरहेको छु रामेन धेरै खाने होइन, या फिर स्पाइसी त्यति धेरै खाने नै होइन कि जो कि मैले खान्छु। अब म एकदम एकदम साइकल सुधार्नेवाला छु मेरो खानेको। सो त्यति भन्दै I hope you guys again enjoyed watching this video. लास्टसम्म हेरिरहनु भएको छ भने प्लिज ए अँ के भनौँ न, लास्टसम्म हेर्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ तिनवटा पिङ्क कलरको हार्ट कमेन्ट गर्नु, कुन चाहिँ हार्ट भनेर म यता पप अन पनि गरिदिन्छु। अनि त्योबाट मैले थाहा पाउँछु कि हजुरले स्किप नगरिकन लास्टसम्म भिडियो हेर्नुभएछ भनेर। सो यति नै हो। यति भन्दै म फेरि अर्को भिडियोको साथ फेरि फेरि भेट्नेछु भन्दै म यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई। कुरुम कुरुम गर्दै ल, बाई, गुड नाइट।